Hello everyone, good morning सबैजनालाई। अनि अहिले चाहिँ म यहाँ कोटेश्वर आइपुगेँ। कोटेश्वर होइन, यो जडीबुटी हो। अब चाहिँ म कोटेश्वर पुग्नेवाला छु। जाडो बढिरहेछ काठमाडौँमा मजाले। दिनकै हिजोभन्दा आज अलि बढी जाडो त्यस्तो त्यस्तो फिल हुँदै गइरहेछ। अनि तपाईँको ठाउँतिर के कस्तो छ अहिले? यो टाइममा चाहिँ बिहान खासै जाम हुँदैन है। यो चाहिँ अहिले कति भन्दाखेरि यो 7:30 भयो होला। अनि यो टाइममा निस्किँदैछु म। अगाडि बेनेली छ जस्तो लाग्यो। अनि यसरी जेब्रा क्रसिङमा रोक्नु नि भएन हामीले। त्यस्तो धेरै डिस्टेन्स फरक पर्दैन नि त, यति त छ है। मान्छेलाई हिँड्ने ठाउँ पनि दिनु पर्यो। 180 एस रहेछ बेनेली। अलिकति यो टायर साइजहरू ठुलो बनाइदिएर त्यसपछि त्यो एक्जस्टहरूलाई अलिकति अन्डरबेली नै राखिदिएको भए चाहिँ राम्रो देखिन्थ्यो होला। यो पनि अहिले अलि अर्कै देखिरहेको छ कि बाइक नै। बिहानको टाइम भएर होला यो खासै वास्ता नै भइरहेको छैन यहाँनिरको चाहिँ। लाइट बालिदिएर कुदाइदिएको भए राम्रो हुन्थ्यो। साइड लाइट दिएर कता जान लागेको के हो नै थाहा हुँदैन यसरी त। अनि हाम्रो यो यता ललितपुर साइडमा चाहिँ स्पिड चेकिङ अलि बढी छ होइन। अनि काठमाडौँतिरकोमा चाहिँ यो लेनहरूकोमा अलि बढी समातिर हुन्छ। त्यही भएर यदि कोही यता ललितपुरतिर आउँदै हुनुहुन्छ भने चाहिँ यो यता यो बाटो हुँदै आउँदै हुनुहुन्छ भने चाहिँ यहाँनिर स्पिड धेरै नकुदाउनु होला। यहाँनिर चाहिँ स्पिडमा अलिक धेरै नै समाउँछ। अनि यता काठमाडौँतिर चाहिँ त्यस्तो छैन, फेरि स्पिड चेकिङ छैन होइन। यो चाहिँ यतै मात्र छ स्पिड चेकिङ। हुन त यो बालकुमारी पनि यता पर्ने भयो, यो काठमाडौँ पर्छ होला बालकुमारीको पनि। यो पनि ठिक छ बाइक त। यहाँनिर चाहिँ बिलो 50 नै कुदाएको राम्रो हो है, धेरै स्पिड पनि नकुदाउनु होला यो बाटोमा। साइड लाइट बलेको बलै छ। अगाडि यहाँनिर समाउन बसिरहेको हुन्छ नि, समाति पनि रहेको छ नि त, त्यही भएर यहाँनिर चाहिँ अलि स्पिड मेन्टेन गरेरै आउनु होला आउँदाखेरि। गाडीको के झऱ्यो यो भाँचिएछ त्यो मडगार्ड। के हो आफ्नै सुरले आइदिने। यहाँनिर चाहिँ कुदाउन पाइन्छ फेरि, तर अब आफ्नै रिक्समा हो कुदाउँदाखेरि चाहिँ। कुदाउन त यस्तो मजा आउँछ बाइक। अब अगाडि बाटो खाली हुँदैन मजाले, त्यही भएर बिस्तारै नै जान्छु म चाहिँ। यो फ्लाइओभरमा बिस्तारै कुदिरहेको हुन्छ गाडीहरू। कुन बेला कहाँनिर कसरी कुदाउने चाहिँ आफूले पनि थाहा पाइराख्नु पर्ने हुन्छ है। बाइक गाडी जे कुदाउँदाखेरि पनि। अब खाली भएको भए म कुदेर आउँथेँ, अब खाली अब यतिको खाली त छ, त्यही पनि किन अरूलाई पनि प्रेसर दिनु।
यति बनेर पनि धेरै टाइम सेभ भएको छ हाम्रो। बाइकमा मोबिल टपअप गर्ने बेला भएको रहेछ, अब भोलितिर गर्नु पर्ला। भोलि नत्र आइतबार गर्छु मोबिल टपअप। अनि हाम्रो यो 100% सिन्थेटिक मोटुलको हाल्दाखेरि चाहिँ त्यो मोबिल अलि सुक्ने नै हुन्छ, त्यस्तो धेरै त सुक्दैन तर अलिअलि चाहिँ सुकिरहन्छ। त्यति सुकेर चाहिँ फरक पर्दैन होइन, त्यही पनि अब टाइम टाइममा चाहिँ म चाहिँ मोबिल टपअप गरिरहेको हुन्छु चेक गरेर। रेड लाइट बलिरहेको छ किन अगाडि त्यत्तिकै हुर्केर जानु बरु बिस्तारै जान्छु। यो अटोहरू पनि टुकटुक कार भन्छ नि यसलाई खासमा होइन, यही त होला नि टुकटुक कार। अर्को चाहिँ तराईतिर कुद्नु चाहिँ त्यो चाहिँ प्योर टुकटुक कार नै हो। अब यो चाहिँ के हो, अब यो टेम्पो होला यो। ल अब 40 सेकेन्ड बाँकी छ। अब यसलाई यस्तो हतार हुन्छ टेम्पोलाई।